म तपाईहरुलाई देखाउन गइरहेको छु कोशी प्रदेशमा कुन कुन विज्ञापनहरू हुन बाँकी छ र कुन कुन विज्ञापनहरू भइसके। अब तपाईको कुन विज्ञापन हुन्छ अब 81-82 मा चाहिँ है, कुन चाहिँ विज्ञापन अब हुँदैछ तपाईको भिडियो बनाउँदै गर्दाखेरि साउनमा या भदौमा असोजमा कुन कुन विज्ञापन हुँदैछ र अब चाहिँ हुने यो वर्षभित्र हुने विज्ञापनहरू कुन कुन हुन् यसको बारेमा जानकारी गराउँछु। सरसर्ती म तपाईहरुलाई कोशी प्रदेशको लोकसेवा आयोगले निकालेको वार्षिक कार्यतालिका देखाएको छु। यहाँ चाहिँ प्रतिशत निर्धारण भइसकेको लेखेको छ। योभन्दा यता विज्ञापन प्रकाशन सूचना भनेर लेखेको छ, यसमा भइसकेको भन्ने देखियो। यो भइसकेको चिजहरू चाहिँ हामीले हेर्नु परेन, यहाँसम्म यो चिज सब भइसकेको भनेर लेखेको छ, यहाँसम्म हेरिएन। योभन्दा अलिकति तल जान्छु म। अलिकति तल गएर हेर्दाखेरि चाहिँ यहाँ लेखेको छ, हेरी यहाँनिर तपाईको विज्ञापन हुँदैछ केमा भन्दाखेरि चाहिँ स्थानीय सरकारी सेवाका विगत वर्षहरूमा प्रतिशत निर्धारण भई बढुवातर्फ पदपूर्ति हुन बाँकी। यो बढुवा भनेको छ, अब बढुवा पनि हामीलाई चाहिएन, भदौमा हुँदैछ बढुवा भनेर लेखेको छ, यो बढुवा पनि हामीलाई चाहिएन। योभन्दा पनि तल पुगेँ म, बढुवा लेखेको छ, यो बढुवा पनि चाहिएन। बढुवा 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 यो सबै बढुवा रहेछ है। म अलिकति तल गएँ, खुल्लाबाट कहिले विज्ञापन हुन्छ भनेर यहाँ लेखेको छ खुल्ला। अब म खुल्लातर्फ गएँ है, खुल्लामा विज्ञापन हुने कहिले कहिले विज्ञापन हुँदैछ भनेर खुल्लातर्फ गएँ। तपाईको खुल्लामा लेखेको छ, यहाँ खुल्लामा प्रदेश निजामती सेवा र स्थानीय सरकारी सेवाका पाँचौं तह कक्षा 12 पास गरेर प्राविधिक भनेको स्पेसल विषय पढेको हुनु पर्यो, अप्राविधिक भनेको जुन विषय पढे पनि हुने भयो। यो दुईवटै 12 पास गरेको विद्यार्थीहरू मान्छेहरूलाई खुल्लाबाट कहिले विज्ञापन हुँदैछ भन्दा प्रथम चरण र द्वितीय चरण, प्रथम चरण एक्जाम प्रथम र द्वितीय हुन्छ। यो विज्ञापन चाहिँ मङ्सिर महिनाको अन्तिम सोमबार विज्ञापन हुँदैछ भनेर लेखेको छ, मङ्सिर महिनाको अन्तिम सोमबार। त्यसपछि प्रदेश निजामती सेवा तथा स्थानीय सरकारी सेवाका चौथो तहका प्राविधिक पद, चौथो तहको भनेको कक्षा 10 मात्र पास गरेको खरिदार सरहका विज्ञापनहरू कहिले हुँदैछन् त भन्दाखेरि चाहिँ माघ महिनाको अन्तिम सोमबार भनेर लेखेको छ। यसमा खुल्ला पनि रहेको छ है। त्यस पछाडि प्रदेश निजामती सेवा र स्थानीय सरकारी सेवाका आधारभूत तहका पदहरू, सामान्य पदहरू है, यी सामान्य पदहरू कहिले विज्ञापन हुन्छन् भन्दा पौष महिनाको अन्तिम सोमबार विज्ञापन हुँदैछन् भनेर लेखेको छ। भनेपछि तपाईहरूको अब यो भदौ र असोजमा चाहिँ कुन चाहिँ विज्ञापन हुन्छन् त? कार्तिक भन्दा पछाडि चाहिँ यहाँ खुल्ला रहेछ अर्को, यो पनि हेर्नुहोस् अनि त्यो भनौँला। प्रदेश निजामती सेवा र स्थानीय सरकारी सेवाका सातौं भनेको यो अधिकृत लेभलको चाहिँ असोज महिनाको अन्तिम सोमबार भनेको छ। भनेपछि तपाईँको भदौ र साउन रह्यो, साउन र भदौमा तपाईँको 2080 मा विज्ञापन हुनुपर्ने विज्ञापनहरू जुन जुन विज्ञापनहरू भएनन्, तपाईँको चाहिँ वनरक्षकको विज्ञापनहरू होइन, सामान्य क्या यी कुराहरू यस्ता यस्ता टाइपका विज्ञापनहरू तपाईँको साउन र भदौमा हुनेछन्। त्यसको लागि हामीले सनलाइट टिभीमा राखेर तपाईँलाई सबै कुराहरू जानकारी गराउनेछु। योभन्दा तल महामारी वा प्राकृतिक विपदका कारण वा स्थिति सामान्य हुन नसकेको अवस्थामा पदपूर्ति सम्बन्धी विशेष अवस्था परेमा कार्यतालिका अनुसार विज्ञापन नगर्न सकिन्छ भनेको छ। त्यसको बारेमा चाहिँ अब विज्ञापन भएन भने त ठिकै भयो, भयो भने चाहिँ हामीले जहिले हुन्छ त्यही दिन चाहिँ तपाईँलाई हामी सनलाइट टिभी युट्युब च्यानल मार्फत कहिले कहिले कुन कुन विज्ञापन हुँदैछ भनेर तपाईँहरूलाई देखाउनेछौँ। यो हेर्दै गर्नुहोला र हाम्रो च्यानल चाहिँ सनलाइट टिभी युट्युब च्यानल एकपटक भिजिट गर्नुहोला। यहाँ धेरै छन् विज्ञापनहरू, विज्ञापन भएका सबै चिजहरू हामीले राखिदिएको छौँ, एकपटक हेरेर सब्सक्राइब गरेर बस्न सक्नुहुन्छ। नयाँ विज्ञापनहरू पनि केही समयमा आउँदैछन् अब है त।